वास्तवमा नयाँ गठबन्धन भइसकेपछि जे सहमति भएको थियो त्यो सहमतिलाई अक्षरश पालन गर्नुपर्छ। यदि गठबन्धन गर्ने हो भने सहअस्तित्वका साथ अगाडि बढ्नुपर्ने हुन्छ। मैले अगाडि पनि भनेको थिएँ, सुदूरपश्चिम हाम्रो भागमा परिसकेपछि प्रक्रिया मिलाएर हाम्रो पार्टीका प्रदेश सभाका सदस्य र सुदूरपश्चिम संसदीय दलका नेता दीर्घ सोडारीले उहाँले चाहिँ सरकारको लागि दाबी पेश गर्नुभयो र प्रदेश प्रमुख महोदयले पनि उहाँको दाबीलाई स्वीकार गर्दै उहाँलाई शपथ ग्रहण गराउनुभयो र सानो आकारको मन्त्री परिषद पनि गठन भएको छ त्यहाँ। अब 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। 30 दिन किन कुर्ने? बझाङको निर्वाचनलाई हामीले पछि सारेका थियौँ। बझाङको निर्वाचन सम्पन्न भइसकेपछि 15 गते 21 गतेको लागि उहाँले सबैसँग सरसल्लाह गरेर त्यसमा नेकपा एमालेका प्रदेशका संसदीय दलका सचेतक सुरेन्द्र पाल पनि हुनुहुन्छ र माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ। सबैको जो जो दल के अरे सरकारमा सहभागी छन् सबैको सहभागितामा उहाँले त्यो 21 गते के अरे उसको लागि विश्वासको मतको लागि मिति तय गर्नुभएको। उहाँले आफ्नो मनगढ ढङ्गले र एकाङ्की ढङ्गले उहाँले गर्नै भएको होइन र सबैले गरेको सल्लाहलाई त मूर्त रूपमा दिनु पर्यो नि त। होइन, विश्वासको मत दिनुहुन्छ उहाँहरूले, दिनुपर्छ, किनकि एक खालको सहमति गर्ने अनि अर्को खालको ढोक्सा थाप्ने प्रवृत्तिले मुलुकको राजनीतिलाई कहाँसम्म पुर्याउँछ। यस्तै गर्दा गर्दै त मुलुकका स्थिति यो पुग्यो होइन। अब त सबैमा एक चड्कन त लागेकै हुनुपर्ने हो। सबैले त परिस्थितिबाट थप्पड खाइसक्नु भएको छ, चेती पनि सक्नुभएको छ, अनि वामपन्थताको कुरा गरेको छ, वामपन्थीहरूको एकताको कुरा गरेको छ, वामपन्थीको समीकरणको कुरा गरिएको छ। तर अनि स्टेप स्टेपमा पाइला पाइलामा यसरी अर्को थाप्ने कामले फेरि आम जनतामा आशंका हुने स्थिति नआओस् भन्ने हाम्रो आग्रह हो। मलाई विश्वास छ नेकपा एमाले केही समयमा नै आफ्नो निर्णय गर्नेछ र विश्वासको मत दिनेछ। अब पृथक पार्टी भइसकेपछि र उसको स्वतन्त्रताको कुरा हो, कोसँग भेट्ने कोसँग नभेट्ने, भेट्नलाई पनि कसैलाई सोधिरहनु पर्ने अनि कसैको अनुमति लिने भन्ने कुरा हुँदैन।
गर्ने त होइन।
र एउटा जीवन्त राजनीतिमा वाद संवाद छलफल भइ नै रहन्छ, त्यसलाई अन्यथा मान्नु पनि हुँदैन। त्यो सत्ता केन्द्रित नै, गठबन्धन केन्द्रित नै वार्ता भयो होला जस्तो मलाई लाग्दैन, अथवा भएको पनि हुनसक्छ। तर हो के भन्दाखेरि जो गठबन्धन अहिले हामी चलाइरहेका छौँ, एउटा समीकरणमा हामी गइरहेका छौँ, सबै सहभागी भइरहेको छौँ, ती सबै दलहरूको बिचमा विश्वासको वातावरण सिर्जना गर्नुपर्छ। जस्तै सुदूरपश्चिमको घटनाले अविश्वासको वातावरण सिर्जना भएको छ, यो किन गरिँदैछ, फेरि ढोक्सा थाप्ने कामले राम्रो पनि गर्दैन, त्यसले त अविश्वास मात्र पैदा गर्छ। त त्यसैले राजनीतिमा छट्टुको काम गर्नु हुँदैन। म मात्र बाटो, म मात्र जान्ने भन्ने ढङ्गले चल्न थाल्यो भने अन्तमा सबैलाई घाटा हुन्छ भन्ने मेरो भनाइ हो।
भने एमाले छट्टुको राजनीति गर्यो।
अनि छट्टुको राजनीति गर्नु हुँदैन, उसले गरे गरेन अब उसलाई नै थाहा होला। मेरो भनाइ के हो भन्दाखेरि छट्टु जस्तै राजनीतिमा त्यस्ता काम र क्रियाकलापलाई अगाडि गर्नु हुँदैन, अरूलाई उल्लु बनाउने काम गर्नु हुँदैन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आफैमा एउटा अस्तित्व भएको पार्टी हो। संसदमा उसको पनि 10वटा स्थान छ। जब वामपन्थीहरूको एकताको कुरा, वामपन्थीहरूको सामिप्यताको कुरा, वामपन्थी गठबन्धनको कुरा, वामपन्थी के अरे समीकरणको कुरा अगाडि बढेको छ, त्यसलाई सबै चाहे प्रचण्डको तर्फबाट होस्, चाहे केपी ओलीको तर्फबाट होस्, चाहे माधव नेपालको तर्फबाट होस्, चाहे अन्य वामपन्थी दलहरूको तर्फबाट होस्, त्यसलाई एउटा सकारात्मक ढङ्गले अगाडि लिइएको छ। सकारात्मक ढङ्गले सकारात्मक चिन्तन र सकारात्मक सोचका साथ अगाडि बढिरहेको बेला कसैले पनि त्यसलाई विखण्डन गर्ने गरी, कसैले पनि त्यसलाई त्यसबाट फेरि अर्को खालको घटनाहरू घटाउने गरी आफ्ना क्रियाकलापहरू गर्नु हुँदैन। त्यस्ता क्रियाकलाप रोक्नुपर्छ र विश्वासको वातावरण सिर्जना गर्नु होइन। अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सुरुमै सहभागिताका कुरामा हामीले प्रश्न गरेका थियौँ। जसरी अब प्रचण्डले नेतृत्व गरेको समाजवादी मोर्चा र त्यो मोर्चाभित्रको एउटा महत्त्वपूर्ण घटक एकीकृत समाजवादी हो र उसलाई नसोधेर उसका नेतालाई कुनै पनि टेरपुच्छरै नलाएर नयाँ समीकरण बन्यो, नयाँ गठबन्धनको सुरुवात भयो। यसमा हामीलाई चित्त बुझेको थिएन हामीलाई, किनकि सँगै जाने अनि सडकमा छोडेर आफू सत्तामा जाने, अरूलाई चाहिँ म पछि सोधौँला सल्लाह गरौँला भन्ने ढङ्गले प्रचण्डजीले जे गर्नुभयो त्यो नकारात्मक थियो। तर पछि ढिलै भए पनि पार्टीहरूको बिचमा सहमति भयो। सबै दलहरूका नेताहरू comrade KP Oli, comrade Madhav Kumar Nepal, comrade Prachanda लगायतका नेताहरू बस्नुभयो। त्यो बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्नुभयो र आम देशभरिका कार्यकर्ताहरूमा एउटा सुधारको सम्भावना पनि देखियो, एउटा आशावादीता पनि देखियो। त यसलाई जनता कार्यकर्ताले जुन आशा गरेका छन् त्यो आशालाई निराशामा परिणत गर्नु हुँदैन।
त निराशामा पर्न जसका व्यवहार र काम क्रियाकलापले हुन्छ त्यसलाई त अब त्यो पक्षलाई जनताले दण्डित गर्नेछन्, कार्यकर्ताले दण्डित गर्नेछन्।